त्यो फेरि हराएको दिन बाबुले भन्यो कि आन्टी चाहिँ हिजो त एउटा मेसेन्जरमा एउटा देशी केटासँग च्याटिङहरू गरिराख्नु भएको थियो।
केही समय परिवार जोडी जस्तै भएर युगल जोडी भएर बिताउनु भयो, बिचमा कसले भिलेन खेल्यो जस्तो लाग्छ तपाईँको एसेसमेन्टमा के छ? मानौ उनी कन्फेसन्स गरिन्, बाबा हो मैले सकिनँ, म हारेँ, थाकेँ, अबदेखि यस्तो कहिले गर्दिनँ भनेर एकदमै पश्चाताप गर्दै पश्चातापको आँसु चुहाउँदै तपाईँको यो दैलोमा आइन्, एकचोटि मलाई माफ दिनुहोस् मेरो श्रीमान भन्दै तपाईँसँग बिन्ती भाउ गरिन् भने तपाईँको सम्बन्ध पुनः स्थापित हुन सक्छ कि सक्दैन, अथवा तपाईँले अब डिभोर्सको प्रक्रियामा जाने हो कि पहिला त उनी कहाँ छिन् सही सलामत पत्ता लगाउनु पर्यो, के छ यसबारे तपाईँको के भनाइ छ? ठ्याक्कै फेसबुक आइडीमा नाम चाहिँ के थियो?
अब उनको 3 आइडी छ सिमरन पौडेल भनेर।
3 आइडी सिमरन पौडेल 1 सेकेन्ड।
या
त्यो विवाह उत्तर सम्बन्ध तपाईँको आँखा छलेर नाठो खेलाउने हाम्रो नेपाली टिपिकल भाषामा भन्दा, अथवा त्यो खालको कुनै बिहेभियर बढ्दै जाँदा, गलत कामहरू बढ्दै जाँदा हरकत।
त्यसपछि अब 14 गते उनी हराइन्, अनि 15 गते पनि त्यो केटाको अडियो कलहरू भिडियो कलहरू आइरहेको थियो कि त्यहाँबाट हाम्रो फेरि एकदम डाउट हाम्रो अलिक बढ्यो कि त्यसले भन्छ एट प्रेजेन्टको पिक्सहरू पठाऊ, म फेरि हामीहरू पनि यताबाट सिमरन भनेर बोल्यो कि त्यसलाई।
हजुर हजुर हजुर।
अब दुई
झ्याइ झ्याइ बाजा बजाएर, पञ्चे बाजा बजाएर, जन्ते बाख्रो ढालेर हामी नेपाली जनजीवनको भाषा प्रयोग गर्दैछौँ।
हजुर हजुर
सिन्दुर पोते गरेर बकैदा बिहाभरि भयो।
हजुर।
भइसकेपछि यो मिसअन्डरस्ट्यान्डिङ हुन्छ नि, असमझदारी, त्यो चाहिँ कहाँबाट तपाईँहरूको सम्बन्ध अलिक कुल भयो, चिसियो, मिसअन्डरस्ट्यान्डिङ कसरी सुरु भयो?
अनि त्यस्तै च्याट्सहरूमा भेटाउँदाखेरि मलाई एकदम रिस उठ्थ्यो है।
हजुर,
मैले तिमीलाई एकहोरो माया गर्ने, तिमीलाई अब अर्कैसँग च्याटिङ गर्ने मलाई एकदम मन पर्दैन भनेर।
यता हेरिदिनु होला।
सासूलाई पनि केही दोष लाउन चाहन्न, उहाँ आफ्नो ठाउँमा ठिक हुनुहुन्छ, किनकि उहाँको पनि छोरी हराएको छ, अनि छोरी हराएको एउटा जो पीडा हुन्छ आमाको त्यो पनि मैले बुझेको छु। तर हामीलाई पनि त्यो रङ त्यो ब्लेमहरू लाउन हुन्न।